Okay, good morning beautiful people है। Wish you a blessed week days है। अब सोमबार हो आज। म चाहिँ अब सानो एउटा मोटो भ्लग गर्छु, लामै हुन्छ मोटो भ्लग। किन भन्नुहोस् त, म डक्टर बिएल दीक्षित रोडदेखि लिएर तल तपाईँको खवासगाउँ सिन्देबुङसम्म गर्दैछु है। निकै लामो हुन्छ। यहाँबाट बजार, बजारबाट रेली रोड, रेली रोडबाट तल रौसे हुँदै म तल तपाईँको चिसापानी भएर चाहिँ म ओह्रालो खवासगाउँ जाँदैछु। र जोडेर बसिदिनुहोस्। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, किनभने मिठो मिठो कन्टेन्टहरू, मिठो मिठो मोटो भ्लगहरू तपाईँहरूले पाउनुहुन्छ। अनि don't forget to press the bell icon है, किनभने नोटिफिकेसन तपाईँलाई आइरहन्छ है। नयाँ नयाँ मेरो जति गर्छु त्यसको तपाईँले नोटिफिकेसन पाउनुहुन्छ। र अब कुरालाई लामो नतन्काइकन अब मोटो भ्लग स्टार्ट गरौँ है गाइज। ओके। र त गाइज ओके, अब स्टार्ट गर्दैछु। तेल हेर्नुहोस्, यति मात्रै छ तेल हो, पुग्छ पुग्दैन, तर पुग्नुपर्ने, आउँदा चाहिँ हाल्छु म तेल है। लु त अब लाग्थ्यो सिन्देबुङ। यो बाटो त देखिराख्नु भएको है, सधैँ हिँड्छु म डक्टर बिएल दीक्षित रोड। माथिबाट पनि गाडी, मुनिबाट पनि गाडी। Morning, morning. यो रोड नि आमामा एकछिनदेखि यति साह्रो जाम हुन्छ कि यो रोडमा आमा, आजकल के भएको भएको कालिम्पोङको ट्राफिक केही पनि बुझ्नु सक्दैन, यति डरलाग्दो जाम हुन्छ अब एकछिनदेखि। चाहे हाटको दिन होस्, चाहे बेहाटको दिन होस्, चाहे प्रोग्राम होस् बजारमा, चाहे नहोस्, जाम चाहिँ कन्फर्म हो यो रोडमा।
यस मर्निङ, के छ निखिल अन्त?
अरे के छ?
लु भ्लगमा स्वागत छ है। यहाँ छ भाइ।
एकदम welcome, गुड मर्निङ छ।
Good morning, good morning, happy new year.
अन्त happy new year, राम्रो चलोस् दाजुको ब्लग, दामी होस्,
तल गएको खवासको
अझै के अरे सब्सक्राइब बढोस्।
बढ्छ तिमीहरूको आशीर्वाद, तिमीहरूको माया।
ओके
कहाँ छ ड्युटी? ल सिन्देबुङ पुगेर आइहालेँ।
अगाडि। ओके।
के दामी रहेछ कालो, हेर्नु नि यहाँको बाटोमा। ए यिनीहरू फेरि, म त फेरि फ्यान हो नि त यिनीहरूको त हो। यस मर्निङ दा। हल्का कालिम्पोङको हाट बजार हुँदै ओह्रालो झर्ने म चाहिँ अब गाइस। त्यो परेवाहरू मुख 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 मुखमा आउँछ त। यो ओह्रालो चाहिँ मोटो भ्लग तपाईँलाई मैले गरेको थिइनँ है, आज गरिदिँदैछु। यो पानीको गाडीले हो, चिसो सिधै चिसो हुन्छ यहाँ चाहिँ क्या, जहिले पनि रेल रोडको ओह्रालो चाहिँ जहिले पनि चिसो भनेपछि यो पानीको गाडी आउँछ कि कुद्छ प्रायः। आमामामा। एकपल्ट मार्च मे 8 तारिकको दिन चाहिँ सानो पछारेको छु म यहाँ, चिप्लेर पनि होइन, स्किड भएको के भएर कि। पार्सी चर्च अस्ति क्रिसमसमा दामी बनाएको छ नि यो, हेर्नु न। पत्थर हिँड्नु पनि पाउँदैन नि यो गाडी, सानो बाटो सानो छ त एकदमै। अनि पानी गाडी चाहिँ एकदमै तीव्र गतिमा आइदिन्छ मुनिबाट हो, बाटो सानो फेरि। र पनि आशा गर्छु you guys are enjoying. यस्तो हुन्छ त। यो चाहिँ एल्सादाई चर्च हो। हामी चाहिँ अब अहिले रौसेतिर है। यस आज्ञा छेचलो, म तल पुराणमा एकछिन पुगेर आइहाल्छु।
पुराण कहाँनिर रहेछ हौ ल?
नारायण बाजे घरमा हो।
ए नारायण बाजे घरमा हो?
अँ
ए ओके ओके, त्यही त सुन्छ नि बिहान बिहानै हो।
अँ हाम्रो सब सुन्छ कि, फेरि म जानै पर्छ हो।
सुन्छ बिहान।
हाम्रो त घरको अब उयो छविलाल भाइ
के भयो अनुष्का दिदी? म कराटे क्लास गएको।
भेट्दै गरौँ, देख्दैन त आजकल त, के हो अन्त?
ल यो विन्टरमा मेरो क्लासहरू चल्छ त, त्यो भएर ल भेटौँ।
अँ हुन्छ लाग्यो।
ल के भयो, के भन्यो?
अब चाहिँ हामी सिड फार्म आइपुग्यौँ है। सिड फार्मको ठिक्कै माथिपट्टि हाम्रो सन्तानहरू, गुरुङ सन्तानहरू पुरा छ यहाँ।
भए पनि अर्को सेकेन्ड पार्ट मोटो भ्लग पनि गर्छु होला सायद म। टाइम हातमा आयो भने चाहिँ तपाईँको पुदुङबाट त्यो तपाईँको घट्टे खोलादेखि चाहिँ उता सुन्दुङपट्टि गएर माथि पुदुङ गुम्बा निक्लेर आउँछु, 12 माइल हुँदै आउँछु होला सायद, समयले साथ दियो भने गाइस। तर त्यो बाटोहरू पनि घुमाउनुपर्छ तपाईँहरूलाई है। रौसे आइपुग्यो, रौसे रौसे रौसे। यो चाहिँ रौसे हो गाइस, हामी है आइपुग्यो। यो चाहिँ कालिम्पोङको फेमस राते पुल, राते पुल भन्छ है गाइस यसलाई चाहिँ। यो चाहिँ फेमस कालिम्पोङको। देख्नुभयो होला पानी गाडीले बाटो चाहिँ यहाँ चाहिँ 24x7 नै भिजिरहेको हुन्छ क्या। अहिलेसम्म त बाटोले एकदमै फेयर खेल्दैछ। अब कहाँदेखि गुल्चा खेलेको छ बाटोले, अलिअलि गुल्चा त खेलेकै हुन्छ। तल सायद खवास गाउँ जाने बाटोबाट चाहिँ अलिअलि गुल्चा खेलेको जस्तो लाग्दैछ। यहाँसम्म चाहिँ बाटो एकदमै दामी गेम खेल्दैछ, सिलिलिलिलिली कुद्दैछ हो। यो चाहिँ सिन्देबुङ फाटक है। अब यहाँबाट उकालो यो जुन चाहिँ गाडीहरू छ यहाँबाट उकालो गयो भने चाहिँ तपाईँको जोरमाने हुँदै पुदुङ निक्लिन्छ है, रेली जाने बाटो। म चाहिँ अब मेरो अगाडि डेस्टिनेसन चाहिँ मेरो अगाडि, उकालो होइन अगाडि। अब हेरौँ कतिको चाहिँ छ बाटोको अवस्था, हालत। गुल्चा त पुरै खेलेको छ बाटो त, यहीँदेखि गुल्चा खेलेको रहेछ नि त बाटोले चाहिँ हल्का। म चाहिँ अब I love my भयो कि बिस्तारै कुदाउँछु, मलाई हतार छैन यस्तोमा चाहिँ क्या। केटाहरूले भन्छ नि क्या, अर्काको बाइक गाडी स्कुटी पायो भने त कहाँबाट कुदाइदिन्छु भन्छ कि, तर आफ्नो पायो भने चाहिँ क्या, आफ्नो हुँदा मात्रै थाहा हुन्छ क्या भ्याल्यु चाहिँ के हो भनेर। बिस्तारै लानुपर्छ, इन्जोय गर्दै गर्नुहोस् है गाइस। यस्तै हो आजको मोटो भ्लग चाहिँ, अलिकति अफरोडिङहरू पनि भेट्नुहुन्छ हो। अब म चाहिँ टोटली अब बस्तीपट्टि जहाँ चाहिँ धानहरू उम्रिन्छ, धानहरू पाक्छ नि, त्यो जग्गा जाँदैछु। अलिकति टाउन एरिया, हाम्रो घरहरू हेरेर चाहिँ अब है परेवाहरू हेर्नु न, यहाँ पौडी खेल्दैछ पानीमा यिनीहरू। त्यहाँ हेरेर चाहिँ अब हाम्रो एरिया बजारहरू हेरेर चाहिँ निकै तातो न्यानो जग्गा यहाँ चाहिँ। यहाँ त जोगिँदै कुदाउनुपर्छ, कति बेला कहाँ के खाल्डा हो, कति बेला के भेट्छ। यहाँ अलिकति चिल्लो रहेछ बाटो। यहाँदेखि उता चाहिँ मलाई दामी लाग्छ नि यो सिनहरू क्या। अब यहाँदेखि उता चाहिँ दामी छ, मजाको लाग्छ क्या। अब यो साइडहरू कुदाउनु चाहिँ क्या, मोटो भ्लगहरू चाहिँ यस्तो कन्ट्री साइडहरूतिर गर्नु चाहिँ मजा आउँछ, बजारहरू भन्दा पनि क्या। यहाँ चाहिँ ख्यातिप्राप्त नेपाली चलचित्र तुलसी घिमिरेज्यूको घर पनि यहीँ हो, माथिपट्टि, यहीँ मेरै माथिपट्टि हो। यस्तोमा चाहिँ हाँकेर हिँड्नु हुँदैन। यी भने त भने अलिअलि गुल्चे गुल्चे खेलेको जग्गाहरू छ यस्तोमा चाहिँ। आमामामामा, लु घट्टे खोला चाहिँ आइपुगेँ गाइज है। अब नेक्स्ट मोटो भ्लग चाहिँ तपाईँको कस्तो हुन्छ मेरो भन्दाखेरि नि, यो घट्टे खोलाको यो जुन चाहिँ तपाईँहरूले डाइभर्सन रोड देख्नुभयो, यहाँदेखि उता तेर्सो चाहिँ म सायद गर्छु होला। अहिले चाहिँ म ओह्रालोतर्फ जाँदैछु, मेरो डेस्टिनेसन चाहिँ ओह्रालो हो। अब चाहिँ म ओह्रालो जाँदैछु, तल नारायण बाजेको घरसम्म हुन्छ मेरो डेस्टिनेसन। बाटो चाहिँ कस्तो छ अवस्था हेर्नुपर्छ। पेसक ओह्रालोलाई बिस्कोल दिने ओह्रालो छ यो ओह्रालो हो। यस्तो खालको ओह्रालो छ गाइज, काँड हिँड्नु हुँदैन, स्किड हुने चान्सेस। सो बिस्तारै खुलुलुलुलु जानुपर्छ, आफ्नै स्कुटी किन अत्तालिनु। ओह्रालो चाहिँ हेर्नुहोस् न अब, आमामामामा, उकालोमा त नाक ठोकिन्छ हो, ओह्रालो चाहिँ त्यही हो, च्यापु ठोकिन्छ। बाटोको अवस्था त यहाँ पनि अब अलिअलि त गुल्चे खेल्दो रहेछ बाटोले। यहाँ त पुरै गुल्चे खेलेको रहेछ। अब यो साइड चाहिँ अब कतापट्टिबाट छेपेर जाने, भित्ता भित्तै हिँड्नुपर्छ, किनभने गुल्चे पुरै खेलेको बाटो रहेछ। यी स्केट भइ त हाल्यो अब। त्यही माथि गाडी आइदिएको। अन्त यस्तो छ गुल्चे, निकै गुल्चे खेलेको रहेछ यो जग्गा चाहिँ, बाटै छैन अब यहाँ झन्। मलाई कन्फर्म चाहिँ थियो म यो यति एरिया चाहिँ यसले चाहिँ रुवाउँछ है भनेर कि। ऊ माथि कालिम्पोङ टाउन देख्नुभयो, क्या दामी देख्छ यहाँबाट। आउँदा चाहिँ जोगेरै आउनुपर्ने रहेछ। उकालोमा पनि स्किड खान्छ हो, ओह्रालोमा त कन्ट्रोलिङ हुन्छ, उकालोमा चाहिँ बिस्तारै आउनुपर्छ, नडराई नअत्ताली। ए बिचरा भाइहरू क्या, अब नारायण बाजेको छोरा छविलाल भाइ, अरू बाबा खस्दा छविलाल भाइले सबै गरेको नि त। बर्खाको टाइममा चाहिँ अब डेली स्कुटीमा आउँथ्यो बिहान यो बाटो आउनु जानु कस्तो चाहिँ हुन्थ्यो होला बिचरालाई है। अलिकति चाहिँ गुल्चे खेलेको रहेछ नि त। सर्ट मोटो भ्लग। यो उकालो जाने बाटो चाहिँ हाम्रो सुभाष सरको घर जाने बाटो है गाइस, हेरिराख है सुमेनको चौतारी, सुभाष सरको घर ओरिजिनल घर चाहिँ यो उकालो हो।
चाँडो टाढो यहाँ पनि ठेला, ठेलाले पनि खेलै खेला गर्छ। हामी निकै तल आइपुग्यौँ गाइज है। अब पुराण चाहिँ यहाँ तल कहाँ हुँदैछ, म चाहिँ पुराणमा आएको खास तपाईँलाई भन्नु हो भने चाहिँ। र एकछिन त्यहाँ पुराणसम्म पुगेर चाहिँ म बिस्याउने लिन्छु है। त्यहाँबाट फेरि तपाईँहरूले मेरो पुराणको कन्टिन्युटी भ्लग चाहिँ नि अर्को मेरो युट्युब च्यानल फिफी the प्रिन्सेसमा देख्नुहुन्छ। यहाँ आमामा। ओ पुराणको माइक बज्दैछ त्यहाँ है, त्यही घर हो म आएको चाहिँ। यहाँबाट चाहिँ म सायद मेरो भ्लगलाई एन्ड गर्छु। पुराण चाहिँ यहाँ हुँदैछ हो गाइज। अनि यहाँ तल खाजा चमेनाको हुँदो रहेछ, तलै तल चाहिँ खाजा चमेनाको। यहाँबाट अगाडि देख्ने कालिम्पोङ टाउन, सबै कालिम्पोङ टाउन हो यो अगाडि देख्ने सबै हो। पुराण यहाँ तल हुँदैछ है। र एनिवे गाइज, अब आजको सर्ट मोटो भ्लग यस्तै थियो। 31 मिनट, 21-22 मिनटको चाहिँ भएको रहेछ। आशा गर्छु तपाईँले मन पराइदिनु भयो। मलाई घरबाट यहाँ आउनु चाहिँ 20 मिनट लागेछ। बाटो राम्रो भए चाहिँ म 15 मिनटमा आइपुग्थेँ। र सबैजनालाई फेरि राम्रो भएर जाओस्, दिन शुभ अनि मङ्गलमय भएर जाओस् भनेर आशीर्वाद लागोस् है यो पुराणको सबैलाई भन्दै यो भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्दैछु। Tata, bye bye. र गाइज, नयाँ भ्लगमा चाहिँ स्वागत छ। यसरी गर्दैछु आजको भ्लगै स्टार्ट। यहाँबाट कालिम्पोङ चाहिँ दामी देख्छ, तर जेसुकै होस् यता पारी।
ओम महापितृभ्यो नमः। प्रार्थना। हरि ओम।
र त गाइस, म चाहिँ आज यहाँ पुराणमा आएको छु है। र पुराणको एउटा सानो भ्लग पनि बनिन्छ, दर्शन पनि हुन्छ भनेर आएको म। र यहाँ छविलाल भाइकोमा आएको छु। यहाँबाट अब जाँदैछु माथि छ अरे भाइ पुराणमा। र पुराणको अलिकति दर्शनहरू गरेर तपाईँलाई पनि दर्शन गराएर चाहिँ आजको भ्लग तपाईँहरूको अगाडि पस्किन गइरहेको छु। जोडेर बसिदिनुहोस् है गाइस है ल।